नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। किताबी ज्ञान मात्र किन कच्चा हुन्छ? आज हामी हितोपदेशको नीति वचन प्रस्तुत गर्नेछौँ। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रं तस्य करोति किम्, लोचनाभ्यां विहीनस्य दर्पणः किं करिष्यति। अर्थात् स्वविवेक नहुनेलाई शास्त्रको कुनै अर्थ रहँदैन, जसरी दृष्टिविहीनलाई ऐनाको कुनै काम हुँदैन। स्वविवेक भनेको व्यक्तिको दिव्य चक्षु हो, जसलाई जागृत गराउनका निम्ति कठिन तपस्याको जरुरत पर्ने गर्दछ। विवेकी व्यक्तिले नै शास्त्रका मर्मभेद गर्न सक्दछन्, अन्यथा शास्त्र भए पनि अज्ञानी व्यक्तिले शास्त्रीय चिन्तन गर्न सक्दैनन् भनेर बताइएको छ। जसरी दृष्टिविहीनलाई ऐनाले कुनै काम गर्दैन, त्यसै गरी ज्ञानहीन मान्छेलाई पनि शास्त्रको कुनै अर्थ रहँदैन, अर्थात् किताबी ज्ञान जस्तै हुन पुग्दछ, जुन चाहिएको बेलामा उपलब्ध हुन सक्दैन। स्वयं प्रज्ञा भनेको स्वतः स्फुरण हुने ज्ञान हो, जो हामीलाई नित्य आवश्यक हुन्छ। कतिपय अवस्थामा स्वविवेकको प्रयोग पनि गर्नुपर्ने हुन्छ। यस्तो बेलामा शास्त्रीय ज्ञानले मार्गदर्शन गराएका हुन्छन्, जसको प्रयोगले सहसा कार्य सम्पादन गर्न सकिन्छ। स्वयं ज्ञानका चक्षु खुल्न सकेनन् भने किताबी ज्ञानले मात्र कुनै अर्थ राख्दैन। किताबी ज्ञानलाई व्यवहारमा प्रयोगयोग्य बनाउन केवल स्वयं प्रज्ञालाई नै जागृत गराउनु पर्दछ भनिएको छ। जुन कुरा सत्कार्य एवं सज्जनको सङ्गतले प्राप्त हुने गर्दछ, अन्यथा हामी उही अज्ञानको भुमरीमा परेर किताबी ज्ञानमा मात्र सीमित रहन्छौँ, जुन परेका बेला हामीलाई काममा आउँदैन। जसरी दृष्टिविहीनलाई ऐनाले कुनै अर्थ राख्दैन, त्यसैगरी स्वविवेक नहुनेका निम्ति पनि शास्त्रले कुनै अर्थ राख्दैन। अत शास्त्रीय ज्ञानको गङ्गालाई स्वविवेकको बाटिकामा सजाउन सक्नुपर्दछ भन्ने आजको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।